यतिखेर हाम्रो बीचमा कानुनका जानकार अधिवक्ता सुशील सापकोटा हुनुहुन्छ। सुशील सापकोटाजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
हजुर नमस्कार।
होइन, राजनीतिक दलको महाधिवेशन नियमित गर्ने संवैधानिक प्रावधान विपरीत नियमित अधिवेशन रोक्न देउबा पक्ष फेरि रिट लगाएर सर्वोच्च अदालत जानुभएको रहेछ, तर सर्वोच्च अदालतले फिर्ता पठाइदियो। अबको प्रक्रिया के हुन्छ?
यस्तो हुन्छ, सामान्यतया हामीले रिट दर्ता गर्न जाँदाखेरि राजनैतिक दल गठन, दर्ता, आधिकारिकता, दल त्याग वा दल सम्बन्धी कानुनी व्यवस्था, निर्वाचन आयोगको निर्णय विरुद्धमा चाहिँ संविधान र कानुन प्रतिकूल भएका निर्णय रहेछन् भने चाहिँ रिट दर्ता गरेको परम्परा हामीले देखेका छौँ। तर यो पहिलोपल्ट देखियो कि राजनैतिक दल आफै नै नेताहरूले चाहिँ आफ्नै राजनैतिक दलको महाधिवेशन रोकिपाउँ भन्ने निवेदन लिएर गएको अवस्था देखियो र यो निवेदन दर्ता नभएर तत्काल रोकिएको अवस्था छ। र रोकिएको अवस्थामा अब उक्त निवेदन दर्ता नगर्नेको कारण त अदालततर्फबाट चाहिँ फेरि अध्ययन गर्ने, थप अध्ययन गरेर दर्ता गर्ने भन्ने कुरा आएको छ। र काङ्ग्रेसको इतर समूहले पनि अहिले महाधिवेशनको रोक्न गर्नका लागि लगाएको जुन निवेदन छ त्यो निवेदन फेरि थप्ने अध्ययन गर्ने भनेर फिर्ता लिएर आएको अवस्था रह्यो। र यसमा सामान्यतः के देखिन्छ भने निर्वाचन आयोगले गरेको निर्णय उप संवैधानिक इजलासभन्दा बाहिरको पूर्ण इजलासले चाहिँ उक्त निर्णयलाई पुनरावलोकन अनुमति दिइसकेपछि उक्त निर्णय बमोजिम अब के निर्णय आउँछ भन्ने कुरा आधिकारिकता हुन बाँकी रह्यो। तर महाधिवेशनको प्रक्रिया चाहिँ 2078 साल मङ्सिर 24 गतेमा भएको अघिल्लो हुँदाखेरि 83 मङ्सिर 23 गतेभित्रमा महाधिवेशन भइसक्नुपर्छ संविधान त। त्यसो हुँदाखेरि त्यो महाधिवेशन रोक्नका लागि दायर गरेको रिट निवेदन बमोजिम रिट रोक्ने हो भने काङ्ग्रेसको आधिकारिकतामा प्रश्न आउँछ हेर्नुहोस्। त्यसो हुँदाखेरि काङ्ग्रेसको आधिकारिकता पनि समाप्त हुन सक्छ समयमा सुनवाई भएन भने, रिट निवेदनको निर्णय भएन भने। त्यसो हुँदाखेरि यो निर्णय प्रक्रियामा अब काङ्ग्रेसको रिट दर्ता भएन भने पनि काङ्ग्रेसको इतर समूहले यदि उक्त रिट निवेदनको अतिरिक्त पनि पुनरावलोकनको निस्सा भएको निवेदन उप अर्को छुट्टै निवेदन, त्यसलाई चाहिँ हामी चाहिँ अन्तर्कालीन आदेश भन्छौँ, अन्तर्कालीन आदेशको निवेदन लिएर त्यहाँ निवेदन दर्ता गर्न पनि सक्छ। त्यो चाहिँ रिट छुट्टै रिट होइन, त्यो चाहिँ अस्ति जुन पुनरावलोकन भएको थियो पुनरावलोकन निस्सा भएको रिटमा चाहिँ निवेदनमा चाहिँ थप अर्को निवेदन राख्न सकिन्छ। र सो निवेदनले पनि के भन्न सक्छ कानुन त है, मैले कानुन त के भन्न सक्छ भने महाधिवेशनको लागि परेको रिटको पूर्ण सुनवाई नभएको अवस्थासम्मको लागि अर्को महाधिवेशन नगर्नु भनेर अन्तर्कालीन आदेश अदालतले दियो भने र 2083 मङ्सिर 23 गतेसम्ममा काङ्ग्रेसको आधिकारिकताको सम्बन्धमा अर्थात् महाधिवेशन, विशेष महाधिवेशनको आधिकारिकताको सम्बन्धमा सर्वोच्चबाट निर्णय हुन सकेन भने थप 6 महिनासम्म चाहिँ संविधानको धारा 269 ले चाहिँ थप्न दिने अवस्था रह्यो। सो अवस्थामा पनि यदि काङ्ग्रेसको महाधिवेशन हुन सकेन भने निर्वाचन आयोगले काङ्ग्रेसको आधिकारिकतालाई समाप्त पार्न सक्छ। र यो गम्भीर अवस्थामा देउबा पक्षले, देउबा शेरबहादुर देउबा र पूर्णबहादुर खड्काले आफ्नै काङ्ग्रेसको आधिकारिकता समाप्त पार्ने योजनासहित काङ्ग्रेसलाई नै तहसनहस पार्ने गरी लिएर जानुभएको हो वा राजनैतिक उद्देश्य के हो? उहाँहरूभित्र पनि धेरै कानुनका ज्ञाता हुनुहुन्छ, कानुनका जानकार हुनुहुन्छ, रमेश लेखक हुनुहुन्छ, त्यहाँ धेरै व्यक्तिहरूको उपस्थिति देखिन्छ, उहाँहरू कानुनको धेरै जानकार व्यक्ति हो। र यस्तो अवस्थामा त्यो काम किन लगियो र त्यसले भोलिका दिनमा आउने समस्या के हुन्छ भन्ने कुरामा कांग्रेस किन सचेत भएन, आफ्नो राजनैतिक अस्तित्व भएको पार्टी एउटालाई किन सङ्कटमा लाँदैछ भन्ने कुरा चाहिँ गम्भीर हुनुपर्ने अवस्था रहेको छ।
एउटा जस्तो पूरक मुद्दा दर्ता हुन सक्ने सम्भावना रह्यो अब होइन, त्यसो भए त्यसको समय कति जति लाग्छ होइन, यसको प्रक्रिया के के हुन्छ त्यसो भए?
पूरक भन्नाले मैले भन्न खोजेको पूरक, त्यसलाई पूरक भन्दैनौँ हामीले। के भन्छौँ भने जुन महाधिवेशनको लागि आधिकारिकताको निर्णयमा निस्सा प्राप्त भयो, त्यो निस्सा प्राप्त हो कुराको लागि हो, त्यही मुद्दामा, त्यो अहिले मुद्दामा परिणत भयो, त्यही मुद्दामा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि अन्तर्कालीन आदेश, अर्थात् यो निर्णय नभएसम्म, मतलब मैले भन्न खोजेको चाहिँ विशेष महाधिवेशनको आधिकारिकताको सम्बन्धमा निस्सा प्राप्त भएको जुन पूर्ण इजलासको निर्णय छ त्यो निर्णय उप अन्तिम फैसला नभएसम्मको लागि महाधिवेशन रोकिपाउँ भनेर अन्तर्कालीन आदेशको निवेदन दायर गर्न सकिन्छ।
हो, निशा प्राप्त भएको छ पुनरावलोकनका लागि, त्यो चाहिँ अहिले पूर्ण इजलासमा प्रवेश गरेको छ।
त्यसमा के हुन्छ भन्नुहुन्छ भने त्यो निवेदन दायर गरेपछि पूरक पेशी चढ्छ र पूरक पेशी चढेर त्यो पनि तिनजनाकै इजलासबाट हेरिन्छ र तिनजनाको इजलासले उक्त निर्णय बमोजिम चाहिँ काङ्ग्रेस
ए भनेपछि जसले निशा दियो उहाँहरूकै इजलासले हेर्छ कि नयाँ इजलास बन्छ?
हेर्दैन। अब त्यो निस्सा दिने न्यायाधीशले पनि हेर्न पाइएन र जो न्यायाधीशले सुरुमा मुद्दा जसले फैसला गर्नुभयो दुईजनाले, उहाँहरू पाँचजना बाहेकको इजलासमा चढ्छ, कहिलेकाहीँ त्यसलाई संयुक्त इजलासले पनि फैसला गरिदिन सक्छ, एकल इजलासलाई पनि हाल्न सकिन्छ। तर त्यो प्राविधिक रूपमा हेर्दाखेरि के हो भने तिनजना न्यायाधीशको इजलासमा पुगेको निर्णय चाहिँ निवेदन तिनजनाकै न्यायाधीशबाट सुनवाई हुनुपर्छ, संविधान कानुन प्रक्रिया त्यो हो। र इतर ती पाँचजना इतरका न्यायाधीशले त्यो निवेदन हेरिसके पछाडि फेरि ती तिनजना जसले अन्तर्कालीन आदेश दिनुहुन्छ वा दिनुहुन्न उहाँहरूलाई पनि के गरिन्छ भन्दाखेरि मुद्दाको सुनवाई गर्नबाट उहाँहरूलाई वञ्चित गर्नुपर्ने हुन्छ, बाहिर इतर समूह रहनुपर्ने हुन्छ। किनभने उहाँहरूको पनि के भयो त भन्दाखेरि अन्तर्कालीन आदेश दिने वा नदिनेमा आफ्नो स्वार्थ जोडिएको भनेर कानुनले मान्छ। र जम्मा त्यसो हुँदाखेरि 6 जना र 2 जना 8 जना न्यायाधीशले चाहिँ के गर्न पाउनुहुन्न भन्दाखेरि उक्त पूर्ण इजलासको सुनवाई गर्न पाउनुहुन्न। र यसले गर्दा के हुन्छ भन्दा यदि कांग्रेसको उक्त अन्तर्कालीन आदेश माग गरेको माग भयो भने जम्मा 8 जना न्यायाधीशले मुद्दा हेर्न नपाउने हुनुभयो। र त्यसो हुँदाखेरि 78 सालको महाधिवेशनपछि 83 सालमा हुनुपर्ने नियमित महाधिवेशन मङ्सिर 23 गतेभित्रमा भएन र 6 महिना थप्दाखेरि 2084 साल वैशाख 22 गतेसम्म पनि हुन सकेन भने, किन सकेन भन्ने फेरि निवेदन गरेँ मैले, किनभने 8 जनाले हेर्न मिल्दैन, गोला हान्नुपर्छ, पटक पटक त्यही न्यायाधीश एकजना दुईजना आउन सक्नुहुन्छ। त्यसो हुँदाखेरि त्यो मुद्दा हेर्न नहुने कारणले गर्दाखेरि, नमिल्ने कारणले गर्दा 2084 साल वैशाख 22 गतेसम्म पनि सुनवाई हुन सकेन भने कांग्रेसको आधिकारिकतामा प्रश्न आउँछ। र अहिले नेपाली कांग्रेसको शेरबहादुर देउवा र पूर्णबहादुर खड्काले कांग्रेसको आधिकारिकता समाप्त पार्ने उद्देश्य लिएर संविधान नपढिकन संविधानको धारा 269 को दफा 4 को संवैधानिक प्रावधान के छ, प्रत्येक 5-5 वर्षमा दलले चाहिँ आफ्नो महाधिवेशन गर्नुपर्छ र त्यसको लागि थप 6 महिना थप्न सकिन्छ भन्ने स्पष्ट संवैधानिक व्यवस्थालाई प्रत्यक्ष असर पर्ने गरी कांग्रेसको आधिकारिकतामा नै प्रश्न चिन्ह खडा गर्ने गरी किन जाँदै हुनुहुन्छ भन्ने कुरा एउटा गम्भीर प्रश्न सिर्जना भएर आएको चाहिँ म महसुस गर्छु।
अब एउटा कुरा, मुद्दा चलिरहँदा महाधिवेशन सकिन्छ वा चाहिँ रोकिन्छ वा के हुन्छ, यो महाधिवेशनको प्रक्रिया चाहिँ के हुन्छ त्यसो भए?
अहिले अन्तर्कालीन आदेश जारी भएन भने, अन्तर्कालीन आदेश जारी भएन वा छुट्टै रिट निवेदन दर्ता गरेर त्यो अन्तरिम आदेश पनि जारी भएन महाधिवेशन रोक्नका लागि भने चाहिँ नियमित रूपमा हुने महाधिवेशन नियमित रूपमा चल्छ। किनभने हिजो जतिखेर संयुक्त इजलासले फैसला गर्नुभन्दा अगाडि एकल इजलासबाट यो रिटको सुनवाई अघि बढेको त्यतिखेर चाहिँ अन्तरिम आदेश प्राप्त भएको थिएन। अन्तरिम आदेश प्राप्त नहुनु भनेको चाहिँ के हो भन्दाखेरि कांग्रेसको आर्थिक महाधिवेशन विशेष महाधिवेशनको सम्बन्धमा निर्वाचन आयोगले दिएको निर्णय चाहिँ अदालतले तत्काल रोक्नुपर्ने अवस्था नदेखिकन रिट मात्रै नियमित राखेको हुँदाखेरि अब त्यहाँभन्दा पछिल्ला जुन जुन प्रक्रियाहरू हुन्छन् कांग्रेसका दलीय रूपमा, ती दलीय रूपमा हुने कार्यक्रमलाई चाहिँ अदालतले अर्थात् सर्वोच्च अदालतले नै संविधान र कानुन बमोजिम रोक्नु पर्दैन, आफ्नो प्रक्रिया तिमीहरू गर्दै जाओ, हामी निर्णय गर्छौँ भनेर निर्णय दिएको र त्यही निर्णयमाथि चाहिँ पुनरावलोकन भएको हुँदाखेरि अब यो अन्तर्कालीन आदेश प्राप्त भएन वा रिट दर्ता भएन वा अन्तरिम आदेश प्राप्त भएन भने ती अवस्थामा के हुन्छ भन्दा नियमित महाधिवेशन नियमित रूपमा चलेर जान्छ, यसलाई रोक्ने उनी कुनै कानुनी र संवैधानिक अडचन रहेको देखिँदैन।
अब भन्दै गर्दाखेरि जस्तो अहिलेको अवस्थामा अब त्यो रिट निवेदन त अहिले दर्ता भएन, त्यसमा अन्तर्कालीन आदेश हुनसक्छ अर्थात् यही मुद्दामा भनेर यहाँले भनिरहँदाखेरि त्यो अन्तर्कालीन आदेश भयो भने त सबै कुराहरू समाप्त हुन्छ होइन? त्यसो भए प्रक्रियाहरू केही पनि चल्दैन।
हो, अन्तर्कालीन आदेश भयो भने चाहिँ ती सबै कुराहरू रोकिन्छन्। हेर्नुहोस्, अब महाधिवेशन पनि रोकियो।
कति समयसम्म चल्न सक्छ यो मुद्दा चाहिँ त्यसो भए?
यो मुद्दा भनेको तपाईँको के हुन्छ भने यसको निश्चितता हुन्छ, पेशी त चल्ला एक एक महिनामा 15-15 दिनमा चल्ला, तर ती जुन 8 जना मान्य न्यायाधीशहरू भोलि मुद्दा हेर्न नमिल्नेमा हुनुहुन्छ उहाँहरूको इजलासमा पऱ्यो भने त मुद्दा सुनवाई गर्न मिल्दैन। त्यसो हुँदाखेरि मुद्दा सुनवाई हो
ए गोला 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 प्रथा हुन्छ, त्यो चाहिँ त्यसै रुमलिरहन्छ त्यसो भए।
रुमली जान्छ, यो 2 वर्ष पनि जान सक्छ, 6 महिना पनि हुनसक्छ, 3 वर्ष पनि पुग्न सक्छ। त्यसो हुँदाखेरि यदि 2084 साल वैशाख 23 गतेभित्रमा यो मुद्दाको फैसला भएन भने महाधिवेशन रोकियो। महाधिवेशन रोकिनु भनेको कांग्रेसको आधिकारिकतामाथि संविधानको धारा 269 को उपदफा 4 बमोजिम चाहिँ स्पष्ट रूपमा खण्ड खले गरेको व्यवस्थाले के गर्छ भन्दा कांग्रेसको आधिकारिकतालाई नै निर्वाचन आयोगले समाप्त पार्ने गरी निर्णय गर्न पनि सक्छ। त्यो संवैधानिक प्रावधान हो,
ए भनेपछि अब यो संस्थापन इतर पक्षको कुरालाई लिने हो भने कङ्ग्रेसै नरहने स्थिति पनि आउन सक्छ होइन? यसलाई चाहिँ बेलैमा सचेत भइएन भने।
आउन सक्छ। हो, सचेत भइएन भने अब हाम्रो अदालत न्यायपालिका दलीय रूपमा अहिले भागभन्डा भएको अवस्थामा भोलि कुन न्यायाधीश कहाँ पर्छ भन्ने एउटा पाटो रहला, भोलि दिन सक्ने अवस्था ती आकलन नगरिकन दिन सक्ने अवस्था पनि आयो, ती हामी नबोलौँ अहिले। तर त्यो अवस्था देखियो भने चाहिँ भोलि के हुन्छ भन्दाखेरि कांग्रेसको आधिकारिकता नै समाप्त हुने खेल यो खेलेको हो कि भन्ने पनि एउटा आशंका गर्ने चाहिँ अब अवस्था रहन्छ।
ए भनेपछि अब कङ्ग्रेसको अहिलेको यो विवाद जुन छ, यो विवाद चाहिँ अब सर्वोच्चको ढोकासम्म पुगिसकेको छ। सर्वोच्चको पुनरावलोकन अर्थात् चाहिँ पूर्ण इजलासको यो मुद्दा चाहिँ कतिसम्म जान सक्छ भन्ने केही हुन्छ? यसको पनि टाइम फ्रेम हुन्छ?
होइन, यस्तो हुन्छ, पूर्ण इजलासको सुनवाईको टाइम फ्रेम भनेको मैले अघि पनि भने, अब यसलाई चाहिँ के हुन्छ भने सामान्यतया 30 दिनको म्याद प्राप्त गरेपछि इतर समूहले दायर गरेको रिटको पुनरावलोकन निशा भएपछि त्यसको म्याद मूल समूहलाई जान्छ, गगन थापा समूहलाई जान्छ र गगन थापा समूहले 30 दिन म्याद प्राप्त गरेको 30 दिनभित्र अदालतमा हाजिर हुन जानुपर्छ। हाजिर भए पछाडि दुवै पक्षको तारिक मिलान हुन्छ, दुवैलाई संयुक्त एउटा तारिक दिइन्छ र त्यो तारिक पछाडि पेशी जान्छ। हेर्नुहोस्, अब त्यो पेशीमा चाहिँ मुद्दा हेर्न मिल्ने न्यायाधीशका पऱ्यो भने 2 महिनामै फैसला पनि हुन सक्ने भयो। तर मुद्दा हेर्न मिल्ने न्यायाधीशका परेन र पटक पटक गोला हान्दाखेरि चाहिँ 5 जना वा अन्तर्कालीन आदेश दिएको अवस्था रह्यो र नदिएको अवस्था रह्यो भने त्यहाँ रहेका 3 जना गर्दा 8 जना न्यायाधीशको इजलासमा नै एकजना परिरहनु भयो भने त्यो मुद्दा हेर्न नमिल्ने हुन्छ र त्यो मुद्दा 2 वर्ष 3 वर्ष पनि लम्बिन सक्छ। यसको चाहिँ कुनै पनि निश्चितता हामी व्यक्त गर्न सक्दैनौँ।
भनेपछि कांग्रेसको आधिकारिकता विवाद अब चाहिँ निकै ठुलो जडसम्म पुग्यो होइन? त्यसो भए
एकदम ठुलो जड छ भने अब यहाँ राजनीतिक दल सम्बन्धी ऐन र संविधानको धारा 269 देखिबाट लिएर तपाईँको 270 सम्मको अवस्था, 71 सम्मको अवस्था, 71 को संविधानको धारा 271 को उपधारा 2 ले के भन्छ भन्नुहुन्छ भने धारा 269 बमोजिम 4 बमोजिम महाधिवेशन गर्नुपर्ने राजनीतिक दलले समयमा राजनीतिक महाधिवेशन गर्न सकेन भने त्यो राजनीतिक दललाई निर्वाचन आयोगले मान्यता दिने रहन सक्दैन, नदिन पनि सक्छ भन्ने व्यवस्था संविधानले स्पष्ट व्यवस्था गरेको हुँदाखेरि एकदम जटिल अवस्थामा पुगेको चाहिँ आकलन गर्नुपर्छ।
होइन, अब कङ्ग्रेसको विवाद चाहिँ आधिकारिक विवाद यदि इतर पक्ष फेरि निवेदन लगाएर यदि गएन भने चाहिँ पुनः इजलास मात्रै हुन्छ।
निवेदन लिएर गएन भने इतर पक्ष निवेदन लिएर गएन, अन्तरिम आदेश पनि अन्तरिम आदेश माग गरेर निवेदन पनि लिएर गएन र अन्तर्कालीन आदेशमा निवेदन पनि दिएन भने त नियमित महाधिवेशन नियमित समयमा हुन कसरी रोक्न सक्छ? नियमित अधिवेशन भएर अघि बढ्छ र नियमित अधिवेशन हुँदै गएर अधिवेशन कांग्रेस भनेको हेर्नुहोस् गगन थापा पनि होइन, कांग्रेस भनेको शेरबहादुर देउवा पनि होइन, यो एउटा अविच्छिन्न उत्तराधिकारी सम्पन्न राजनीतिक दल हो र यो राजनीतिक दलको अस्तित्व कायम राख्नका लागि महाधिवेशन अहिले भयो भने पनि भोलिका दिनमा हामीले पुनरावलोकनको निष्ठा प्राप्त गरे पछाडि पुनरावलोकनको सुनवाई हुँदाखेरि विशेष महाधिवेशनलाई मान्यता नदिए पनि कांग्रेस त आधिकारिकतामा रह्यो नि त, त्यतिखेर महाधिवेशनलाई अर्को महाधिवेशन गर भनेर आदेश गर्न सक्छ अदालतले, तर कांग्रेस त रह्यो नि त। त्यसो हुँदाखेरि त्यसले के गर्छ भने जो निवेदन दर्ता नगरेको अवस्थामा वा अन्तर्कालीन आदेश जारी नगरेको अवस्थामा, निवेदन नदिएको अवस्थामा चाहिँ महाधिवेशन नियमित समयमै हुन्छ र भोलि अदालतले भन्यो भने फेरि त्यसको 6 महिनापछि अर्को महाधिवेशन गर्न पनि सकियो अदालतको आदेशले। त्यतिखेर कांग्रेस त विघटन भएर गएन, कांग्रेस दल त अस्तित्वमै रह्यो र त्यो अवस्था चाहिँ कायम रहन्छ। त्यो चाहिँ काङ्ग्रेसको हितको लागि एउटा राष्ट्रको सबल सक्षम र पुरानो राजनैतिक दललाई बचाइराख्नका लागि त्यो चाहिँ एउटा उत्तम उपाय हुन्छ। यदि त्यहाँ रिट दर्ता गरेर अन्तरिम आदेश पनि लिएन र अहिलेको पुनरावलोकनको निष्ठा भएको मुद्दामा चाहिँ लिएर अन्तर्कालीन आदेश पनि माग गरिएन भने चाहिँ काङ्ग्रेसको आधिकारिकता समाप्त हुने आशंका चाहिँ शून्य हुन्छ त्यतिखेर।